जोगिन्दर बोले प्रणाम जी। अच्छा हजुर, आज हाम्रो पान दुकानमा तिनै व्यक्ति हजुर लोकप्रिय, सबैका प्रिय, सबैका प्रिय चर्चित गायक कुलेन्द्र बि आउनु भएको छ। उहाँलाई हजुर हामी नमन गर्छौँ हजुर। नमस्कार हजुर, आराम हुनुहुन्छ हजुर?
नमस्ते नमस्ते दाइ, एकदम ठिक छु।
तपाईँको नाम कुलेन्द्र, कुलेन्द्रको मतलब कुद्ने। तपाईँ त गीत सङ्गीतमा यसरी कुद्नुभयो, यसरी कुद्नुभयो कि यसरी कुद्नुभयो कि हजुर, मलाई लाग्छ हजुर यो वैकुण्ठ मानन्दरभन्दा बढी कुदिसक्नुभयो हजुर।
यो एकदमै हामी के लामो यात्रामा निस्क्यौँ हामी।
लामो यात्रामा हजुर।
हो हो
आज लगभग आजभन्दा 5-7 वर्ष अगाडि पनि हाम्रो पान दोकानमा पान खाने सौभाग्य हामीले पाएको थियौँ पानवालाले हजुर।
हो नि
आज दोस्रोचोटि सौभाग्य पाएँ हजुर।
यो।
हजुरलाई नमन गर्छु एकचोटि।
नमस्ते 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 नमस्ते।
नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार। के छ हजुर, हजुरको हालचाल के छ हजुर?
म एकदम ठिक छु अनि एकदमै राम्रो छ, सबै कुरा राम्रो छ मेरो।
हजुर हजुर
र आज फेरि यो पान दोकानमा आउने दोस्रोचोटि माहौल मिल्यो, अवसर पाएको छु।
हजुर,
मिठो पान चाहिँ खाने चाहिँ रहर छ।
जय मा दुर्गा भवानी हजुर।
जय मा दुर्गा भवानी।
दोस्रोचोटि होइन हजुरलाई हामीले तेस्रोचोटि, चौथोचोटि, पाँचौँचोटिसम्म पान खिलाउने सौभाग्य पाऊँ हजुर।
हो पक्का पक्का
जय बजरङबली, जय जय सीताराम, जय हनुमान, जय नाटेश्वर भगवान, जय नाटेश्वरी माता। कुन पान? मिठा पान हजुर, मिठा पान।
हजुर। मलाई मिठा पान मनपर्छ।
जय जय रामजी की हजुर, जय रामजी की हजुर। अच्छा, हजुरलाई पान खिलाउन पाउनु हाम्रो लागि पनि हजुर भगवानको आशीर्वाद छ हजुर। जय होस्। अच्छा हजुर, हजुर कुनै बेला 5-6 महिना, 1 वर्ष, 1.5 वर्ष भूत हराउनुहुन्छ अनि फ्याट आउनुहुन्छ, सबलाई चकित बनाउने गीत सङ्गीत लिएर फेरि सबैलाई चाहिँ दुनियाँलाई नचाइदिनुहुन्छ, दुनियाँलाई हँसाइदिनुहुन्छ, सबैको ओठमा झुन्डिने गीतहरू ल्याउनुहुन्छ हजुर। यो सालको पातले त हजुर तहल्का मचायो हजुर।
राम्रो भयो हजुर।
अस्ति हाम्रो सालीहरूले भन्यो, ह जिजाजी आए हमर अफिस के आदमी लोग सब पिकनिक धरले है, चरा पिकनिक में भनेर भन्यो। अनि हामी पिकनिक खान, वनभोज खान गएको थियो हजुर। यो के छ भने स्विजरल्यान्ड पार्कमा हजुर, स्विजरल्यान्ड पार्कमा गएको थियो।
ओहो टाढा घुम्नु
हामीले पहिलोचोटि देखेको, बडा राम्रो सुन्दर ठाउँ रहेछ हजुर, होइन? त्यहाँ 50औँजना मान्छेहरू वनभोज खाइराख्नु भएछ होइन, पिकनिक खाइराख्नु भएको छ, एउटै गीत बजिरहेको छ हजुरको हजुर, सालको पात, खालि सालको पात, खालि सालको पात हजुर।
Thank you thank you.
यति नाच्यो हामी, यति नाच्यो हजुर, यति नाच्यो कि हजुर बाप्रो बाप, मलाई लाग्छ 3 किलो त भुँडी घट्यो हजुर। पिकनिक खान गएको मान्छे तुरन्त घरमा आएर घरमा फेरि श्रीमतीलाई जल्दी भात बना, त्यति भोक लगाएछ, नाच्दा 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 यति खाइयो घरमा आएर हजुर।
हो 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 खुसी लाग्यो।
हजुरको गीतले टहल्का मचाएको छ हजुर, बडा खुसी लाग्छ। यो सालको पातपछि अर्को गीत निकाल्नु भएछ कि छैन?
सालको पातपछि मैले अरू भनौँ अरूको गीतहरू गाइरहेको छु, तर मेरो आफ्नै चाहिँ गरेको छैन।
अच्छा
अरूहरूको गीतहरू जस्तै अरू सङ्गीतकार गायककार होइन, जस्तै अरू एल्बम गीत गर्ने साथीभाइहरूको गीत चाहिँ गाइरहेको छु।
हजुर,
मेरो आफ्नै चाहिँ अब केही समय लाग्न सक्छ।
अच्छा, यो सालको पातपछि आउने गीत
हजुर, मेरो केही समय लाग्न सक्छ।
1-2 महिना, 2-3 महिना, 3 4 5 6 7 8 9 10 11 12 हजुर
होइन, त्यसरी 2-4 महिना मैले काम गर्दा 2-4 महिना 1-2 वर्षै पनि म त्यति आत्तिन्न।
आँटिनुहुन्न। बस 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 बस, राम्रो गर्नुपर्छ, सही बात, सही बात हजुर हजुर हजुर।
किन भन्दा गरेपछि अलि राम्रो गर्नुपर्छ भन्ने लाग्छ मलाई होइन। त्यसले गर्दा केही समय लाग्न सक्ला, तर हामी होमवर्कमै छौँ।
जस्तो अरूको गीत त गाउनुभयो हजुरले सालको पात, कुन गीत हजुर? त्यति हामीले नसुनेर हो कि हजुर, के हो हजुर, कुन गीत भन्नुहोस् त हजुर?
सालको पातपछि मैले एउटा लाउँछ माया नलाउने होइन नि भन्ने, तिमीले वास्तै गर्दिनौ क्यारे, मैले मात्रै सम्झेर के गर्ने भन्ने होइन।
यो गीतको बारेमा भन्नु त एकचोटि, हामीले सुनेको छ कि छैन हजुर यो?
कति गरौँ उकाली ओह्राली, कति गरौँ उकाली ओह्राली, म त तिम्रै पर्खाइमा छु काली, लाउँछ माया नलाउने होइन नि, लाउँछ माया नलाउने होइन नि, माया तिमीले वास्तै गर्दिनौ क्यारे, मैले मात्रै सम्झेर भएन नि।
अच्छा, हट हट,
यो गीत राम्रो गीत हो, राम्रो छ यो गीत, राम्रो भएको।
अच्छा, यो गीत त राम्रो रहेछ हजुर। होइन यस्तो होला तपाईँले एकदम सुपर डुपर गीत निकाल्नुभयो, त्यही भएर अलिकति ओझेलमा परेको होला हजुर।
अलिकति हो। त्यसपछि अर्को गीत गाएको थिएँ, यो चाहिँ शब्द सङ्गीत शिव हमालजीको छ।
हजुर, ए हाम्रो शिव हमालजी हजुर, हजुर हजुर, हामी उहाँलाई चिन्छौँ हजुर।
हजुर, अब मैले अर्को गीत गाएको थिएँ ध्रुव शर्माको शब्द सङ्गीतमा।
हजुर, कसको हजुर?
ध्रुव शर्मा भन्ने एकजना साथी हुनुहुन्थ्यो, मैले पहिलेदेखि हामी गीतमा काम होइन, ध्रुव शर्मा, ए हजुर हजुर हजुर।
धुर्मुसको हजुर? ए ध्रुव शर्मा हजुर, ध्रुव शर्मा हजुर, अच्छा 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 हजुर हजुर, अच्छा, बस बस, धन्यवाद हजुर हजुर हजुर, हजुरको पान बन्दैछ हजुर।
मैले एक टुक्का गाएर सुनौ। म पनि त के राम्रो हो र, तिमीले मन परायौ के भो र, मलाई देखेर एनिर मलाई देखेर, मखै पर्छ काली त मलाई देखेर,
अच्छा,
तिमी राम्रो छौ भन्छे बाटो छेकेर, यो गीत यो सबैले मन पराएको गीतहरू हुन् सालको पातमा चाहिँ।
अरे बाप रे बाप, ल बस बस। एउटा कुरो हजुर हामीलाई चाहिँ खुसी लाग्छ, हाम्रो शिव हमालजी हुनुहुन्छ, उहाँलाई एकचोटि भेट्नुभयो भने हाम्रो प्रणाम सुनाइदिनु होला हजुर।
हजुर हजुर, म पानको पसलमै लिएर आउँछु नि, त्यस्तो परेन होइन।
बस, किनभने उहाँले लेखेका गीतहरूको शब्दहरू बडा राम्रो हुन्छ हजुर, बडा चाहिँ सान्दर्भिक हजुर हुन्छ, यस्तो चाहिँ हजुर मनमा बस्ने खालको, हृदयमा बस्ने खालको गीतहरू लेख्नुहुन्छ उहाँले
हो हो हो, एकदमै हो हो हो, एकदमै सबैको मन जित्ने खालका शब्दहरू होइन, एकदमै त्यस्तरी होमवर्क गरेर काम गर्नुहुन्छ शिव हमालजी।
हजुर। अच्छा हजुर, कुनै एउटा कुरो भन्नुहोस् हजुर, तपाईँले अलिकति लगभग लोकदोहोरी क्षेत्रमा खडेरी परेको बेलामा यस्तो गीत ल्याइदिनु भयो, भेल बनेर आयो तपाईँको गीत।
हो
त्यो बेलामा तपाईँले गीत निकाल्नुभन्दा 2-4 महिना अगाडि, 2-4 महिना पछाडिसम्म पनि कुनै गीतहरूले राज गर्न सकेको थिएन होइन। एउटा यस्तो हिट गीत बनाएर ल्याइदिनु भयो, मलाई लाग्छ त्यो अझ 10औं वर्ष 20औं वर्षसम्म पनि अझ अमर रहने गीतहरू छन् तपाईँको त्यो होइन।
हो,
यो सालको पातवाला गीत कसरी फुर्यो हजुर, यसलाई कसरी चाहिँ सृष्टि गर्नुभयो, अलिकति यो 2 मिनट सुन्न मिल्छ हजुर यसको बारेमा हजुर?
बडो गम्भीर कुरा र भन्नुपर्ने कुरा पनि हो होइन।
हजुर
अब सिर्जना वास्तवमा भन्ने भने यस गीतमा म मात्रै छैन, तपाईँहरूलाई पनि थाहा छ।
हजुर हजुर हजुर
बसन्त थापाले मिठो मेलोडी बनाउनु भएको छ, त्यति मिठो जसको चाहिँ नि प्रशंसा गरेर म सक्दिनँ।
हजुर
बसन्त थापाजीलाई धेरै धेरै सम्झन चाहन्छु, सम्मान गर्न चाहन्छु।
हजुर हजुर हजुर
जस्तै यो गीतमा चाहिँ नि अमेरिका बस्नुहुन्छ नवराज पन्तजी, बसाइ अमेरिका भए पनि उहाँले पाएको छोटो समयमा, थोरै समय भए पनि गीत सङ्गीतमा व्यतीत गर्नुहुन्छ, लेख्नुहुन्छ।
हजुर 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 हजुर
म अमेरिका जाँदा पनि उहाँलाई मैले भेट्ने गर्छु होइन, भेट्छु, सँगै पनि बस्छु, तर उहाँले कापी कलम चाहिँ बोकेरै हिँड्नुहुन्छ उहाँको ब्यागमा होइन। उहाँले आफ्नो गाडीमा पनि कापी कलम बोकेरै हिँडेर आउनुहुन्छ, केही फुरेको लेख्ने।
अच्छा अच्छा बस हजुर हजुर हजुर
नवराजजीलाई पनि सम्झन्छु, उहाँले यति मिठा शब्द जस्तै जोडी पङ्क्षी देखे पनि घरमुनिको बोटमा तारा खस्ता तिम्रै नाम आउँछ मेरो ओठमा, त्यस्ता शब्द लेखिदिनु भयो सालको पातमा होइन।
हजुर हजुर बस बडा बडा हेर्नुहोस् त कति राम्रो छ हजुर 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 हँ
सबै लोकप्रिय शब्द, एकदमै एकदम लोकले मन पराउने शब्द लेखिदिनु भयो।
हजुर
नवराजजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, यही मार्फत उहाँलाई सम्मान गर्न चाहन्छु।
जय रामजी हजुर
उमेरको हिसाबले उहाँ मेरो भाइ भए पनि तर सिर्जनाको हिसाबले सधैँ अब्बल हुनुहुन्छ र उहाँले थोरै सिर्जना गर्नुभयो होला, तर पनि कालजयी सिर्जनामा आफ्नो चाहिँ नि कलम चलाउनु भयो, त्यसको लागि पनि अझै अझै त्यस्ता अजर अमर गीतहरू लेख्न सकुन्, उहाँलाई शुभकामना छ।
हजुर बस हजुर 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 बस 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 बस
जसै आशिष अविरलजीले बसन्त थापाको यो मेलोडीलाई बुझेर उहाँले चाहिँ यस्तो मिठो चाहिँ नि सङ्गीत एरेन्जमेन्ट गरिदिनु भयो कि त्यो भाइब्रेसन आइहाल्ने खाले, भाइब्रेट उत्पादन हुने टाङ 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 होइन।
हजुर हजुर हजुर।
र आशिष हो उहाँ बसन्तजीको अनि नवराजजीको के अरे आशिष अविरलजीको बागलुङ हो घर हो।
उहाँको घर पनि उहाँ बागलुङ होइन हजुर, बसन्तजीको घर पनि हजुर हजुर बागलुङ हो हजुरको पर्वत हजुर हजुर हजुर।
उहाँ एउटा मेरो हामी कालीले वारिपारी मात्रै बनाएको छ हामीलाई है।
हजुरको त पर्वत कहाँ अस्ति पत्रिकामा पढाएको थियो के हजुर, के फलाम खानी हो कि के हो हजुर?
हो फलामखानी पनि हो मेरो घर, तर म वास्तवमा लुङ्खु देउराली त्यही छिमेकी जिल्ला के अरे छिमेकी गाविसमा।
हजुर महाशिला गाउँपालिका होइन हजुर, महाशिला गाउँपालिका हामीले अस्ति एउटा पत्रिकामा पढेको थियो हजुर।
हजुर एक्ज्याक्ट, हजुरलाई सब थाहा छ।
तर फलाम खानीको मान्छे हजुर, हजुर त सुन जस्तो हिरा जस्तो भएर निस्किनु भएछ हजुर।
हजुर, वास्तवमा फलाम जस्तो भनौँ न भ्यालुएबल चाहिँ सुन पनि छैन नि, फलाम बिना त हामी चाहिँ होइन।
छैन बास, तर तपाईँ यस्तो फलाम हुनुभयो जहाँ चाहिँ हजुर यस्तो फलाम हुनुभयो, यस्तो अज्जर फलाम हुनुभयो, यस्तो चाहिँ तपाईँको चाहिँ मेरुदण्डवाला फलाम हुनुभयो जहाँ चाहिँ खिया लागेन हजुर, खिया नलागोस् भने जय भगवान्, जय मा सरस्वती हजुर, जय दुर्गा भवानी हजुर, जय दुर्गा भवानी हजुर
हो एकदमै यो जय मा सरस्वती दुर्गा भवानी। अनि त्यस्तो एरेन्ज गरिदिनु भयो, म सम्झाउँदैछु।
हजुर हजुर
अनि जस्तै त्यति मिठो एरेन्जमेन्ट थियो, सङ्गीत त्यस्तै मिठो थियो, अनि नवराजीले त्यस्तै लेख्नु भएको थियो, तर त्यत्तिकै मिठो गाइदिनु भयो विष्णु माझीले है, कस्तो राम्रो गाइदिनु भयो है।
बस कस्तो राम्रो हजुर हजुर हजुर
अनि शिव विकसँग हाम्रो डाइरेक्सन गरिदिनु भयो, त्यत्तिकै उत्कृष्ट चाहिँ नि होइन, एक खालको चाहिँ नि माहौलै परिवर्तन गर्न सक्ने खालको चाहिँ नि त्यो कोरियोग्राफी गरेर डाइरेक्सन गरेर गीत गराइदिनु भयो, त्यसको लागि धन्यवाद शिवजीलाई, शिव दाजु, विष्णु माझी जी होइन।
हजुर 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 बस बस हजुर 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 हजुर
अनि त्यस पछाडि त्योसँग जोडिएको मरिस्काजी साँच्चीकै राम्रै देखिनु भएको छ यो गीतमा है।
बस हजुर हजुर सही बात हजुर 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 हजुर।
मरिस्काजीलाई पनि एकदमै ब्युटिफुल देखिएको छ होइन, शिव विकजीको कमाल हो यो पनि। सबैलाई एकदमै समग्रमा सबैलाई धन्यवाद दिन्छु। केही है एक्ज्याक्ट केही कमजोरी थियो भने कुलेन्द्र विकको गायकी कमजोरी थियो होला, त्यो पनि मन पराइदिनु भएको छ सालको बातमा, धन्यवाद दिन चाहन्छु सबैजनालाई है।
टिम राम्रो भएर यो गीत राम्रो भयो। अरे बाफ्रे हजुर धन्यवाद। ए हजुर यत्रो राम्रो सारा मान्छेको मेहनत तपस्याले आज यस्तो राम्रो गीत हामीहरूलाई छोडिदिनु भयो तपाईँहरूले।
हो यो यसमा सबैको मेहनत छ। कुलेन्द्र विकको केही अंश छ, बसन्त थापाको केही अंश छ, नवराजको, सबै हामी जति जोडिया छौँ यहाँनिर सबैको आफ्नो अंशमा हामी बलिया भयौँ, तर कमजोरी कोही थियो भने मै थिएँ होला, तर मेरो कुरालाई पनि मन पराइदिनु भयो होइन होइन।
हजुर हजुर बस हजुर यो तपाईँको कमजोरी भन्नु तपाईँको महानता हजुर, तपाईँको केही कमजोरी छैन हजुर। हामीलाई तपाईँ र विष्णु माझीले त्यो गाउनुभएको त्यो एकदम सुरिलो स्वर, मलाई लाग्छ विष्णु माझीजी उहाँलाई हामीले अहिलेसम्म देख्ने मौका पाएको छैन, प्रत्यक्ष पनि देखेको छैन, अप्रत्यक्ष कहिलेकाहीँ एल्बममा उहाँको पुरानो फोटो देख्छु।
हजुर
मलाई लाग्छ उहाँको यो कण्ठमा हजुर महासरस्वतीले बास बस्नुभएको होला।
महासरस्वती साँच्चीकै एउटै चाहिँ त्यस्तै चाहिँ नि कोकिल कण्ठी कोइलीको आवाज लिएर जन्मेको,
बस मलाई लता मङ्गेशकर, आशा भोसलेको याद आउँछ उहाँको गीतहरू सुन्दाखेरि हजुर।
उहाँको आवाजलाई कसले के गर्न सक्छ भन्नुहोस् त।
बस यस्तो राम्रो गीत हजुर।
साँच्चै नेपालमा एउटा कोही सेलिब्रेटी त्यस्तो छ भने त्यो विष्णु माझी नै हो।
बस विष्णु माझी, जय जय होस् विष्णु माझी जस्तो हजुर एउटा हाम्रो चाहिँ चर्चित र लोकप्रिय गायिका जन्माइदिनु भएका विष्णु माझीका चापाकोट माता, चापाकोटमा जन्मिनु भएको होइन हजुर, स्याङ्जाको माता पिता हजुर, उहाँहरू सबैलाई नमन गर्न चाहन्छु हजुर।
जय होस् विष्णु माझीको होइन। मातापिता हो, उहाँका मातापिता चापाकोट हुनुहुन्छ, प्रणाम छ एकदम।
बस हजुर यो पान पनि बन्दैछ, यो एउटा गीत हिट गीत आज तपाईँको मुखारा बिन्दुबाट यो हाम्रो पान पसलको लागि 2 हरफ गाइदिनु पर्यो हजुर। बस दुख नमान्नु होला, फेरि छोटी मान्छे बढी बात हजुर, सरी चाहन्छु हजुरसँग, माफी चाहन्छु हजुर कुलेनजी।
पक्का मैले अघि म तपाईँकोमा यहाँ आउँदाखेरि यो जोगिन्द्र दाईकोमा आउँदाखेरि यस्ता दुःख सुख सब हट्छन्, यहाँ आउँदा रमाइलो मात्रै लाग्छ है।
जय रामजी की।
यो यहाँ आएर पान खानुको मजै, एकचोटि पान खान आयो भने मान्छे यहाँ सयौँचोटि आउँछ होइन, खुसी लाग्छ।
धन्यवाद हजुर, धन्यवाद हजुर, धन्यवाद हजुर, धन्यवाद हजुर, हजुर हजुर
मैले विष्णु माझीजीले गाएको शब्द गाउनु मन लाग्यो पहिला, अघि मैले भनेको थिएँ, मलाई एकदम मनपर्छ र अधिकांश युवतीहरूले मन पराएको शब्द।
हजुर हजुर हजुर, बस बस हजुर हजुर।
जोडी पंक्षी देखे पनि घरमुनिको बोटमा, जोडी पंक्षी देखे पनि घरमुनिको बोटमा, तारा खस्ता तिम्रै नाम आउँछ मेरो ओठमा, आउँछ मेरो ओठमा, ए हे बरै ए सालको पातको टपरी हुनी, हे बरै नहुनी सलैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
आहै आउँछ मेरो ओठमा, आउँछ मेरो ओठमा, हे बरै पात हे बरै नहुने सल्लैको, हे बरै। अनि यसपछि हजुरको हजुरको अनि हजुरको हजुरले गाउने बस बस हजुर।
म भन्छु अब त्यसपछि मेरो शब्द।
जय रामजी की।
आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, ए हे बरै ए सालको पातको टपरी हुनी, हे बरै नहुनी सलाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
आहै आहै हे बरै हे बरै नहुने सल्लैको, हे बरै
Thank you.
धन्यवाद हजुर, धन्यवाद हजुर। हजुरका यस्ता यस्ता मिठा गीत सङ्गीतहरू गीतहरू सधैँ सर्वदा हजुर हामी जस्ता दर्शक श्रोताहरूले पाइरहौँ। भगवान्सँग पशुपतिनाथसँग यही दुआ गर्छु। गुप्तेश्वर महादेव, गलेश्वर महादेव, बागलुङ कालिका मातासँग पनि हामी वृन्दावासिनी मातासँग पनि यही गर्छौँ।
अनि हाम्रै महाशिला पनि हुनुहुन्छ नि। मैले एउटा कुरा जोडौँ, हाम्रो महाशिला गाउँपालिका हामीले त्यो नामकरण गर्दाखेरि त्यहाँ धेरै गाविसहरू मर्गेज भएर एउटा गाउँपालिका बनाएको छ होइन।
महाशिला माता जय हजुर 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 हजुर
त्यो महाशिला भनेको त्यहाँ कस्तो छ भने एकचोटि यो पर्यटकीय स्थल पनि छ, कस्तो भने त्यहाँ एकचोटि यो प्रचार प्रसारको अभावले अलिकति कमी भएको छ।
हजुर।
एसियाकै सबैभन्दा ठुलो शिला छन् कि त्यहाँ हाम्रो पाको छ शिला, एसियाकै सबैभन्दा ठुलो शिला, ताकि त्यहाँ एक माना चामलको भात बसाल्यो, अब जसरी नर्मल आगो लगाइन्छ नि त्यो आगो लगायो, त्यसपछि त्यो परिक्रमा गरिसक्दाखेरि त्यो आफ अटोमेटिक पाकिसकेको हुन्छ, भनेपछि त्यति ठुलो शिला छन्।
अच्छा, शिला एसियाकै सबभन्दा ठुलो। हजुर हजुर हजुर। अरे बापरे,
यो चाहिँ यो कस्तो भने प्रचार प्रसारको अभावमा पनि अलिकति चाहिँ खड्किराखेको छ।
बस हजुर।
मैले एकचोटि के अनुरोध गर्छु भने टेलिभिजन हेरेर बस्ने हाम्रा समस्त आदरणीय दर्शकहरू, साथीभाइ, इष्टमित्रहरूलाई एकचोटि हुन्छ त्यहाँ सबै त्यस्तो व्यवस्था 2020 हो एक्ज्याक्टली म त्यही भन्दैछु।
भिजिट नेपाल 2020 पनि छ, आन्तरिक पर्यटकलाई प्रबन्धन पनि गरौँ हजुर। बस बस
यसको हामीले चाहिँ नि प्रचार प्रसार हामीले गर्नुपर्छ, तर त्यहाँ अहिले होमस्टे पनि बिस्तारै बिस्तारै खुल्ने तयारी छ हाम्रो गाउँमा, र त्यस्तो व्यवस्था सबै कुरा व्यवस्थित नभए पनि एकचोटि मिल्छ भने पोखराबाट 2-2.5-3 घन्टामा पुगिन्छ है।
हजुर, बस हजुर हजुर, बस।
मिल्छ भने एकचोटि हाम्रो महाशिलालाई चाहिँ दर्शन गर्न जानुहोस् त्यहाँ।
जय महाशिला, जय महाशिला माता, जय हो।
जय महाशिला। यो महाशिला त्यत्तिकै नाम बस्या होइन।
महाशिलाको दर्शन गरेर हाम्रो यो भिजिट नेपाल 2020 लाई सार्थक बनाऊ।
एक्ज्याक्टली एकचोटि जानै पर्ने ठाउँ छ, एकचोटि हेर्नुहोस्।
बस बस
त्यो त्यहाँ चाहिँ नि धेरै ठुलो शिला छन्, त्यहाँ चाहिँ नि होइन दैनिक चाहिँ अहिले पूजा अर्चन पनि भइरहेको अवस्था छ।
हजुर। त्यहाँ महाशिलामा जाँदा हजुर गुप्तेश्वर महादेव ती विराजमान हुनुहुन्छ कुस्मामा।
हो कुस्मामा हाम्रो ठ्याक्कै
त्यहाँबाट 15 किलोमिटर गयो उता हजुर
काली बागलुङ कालिका हुनुहुन्छ होइन।
बागलुङ कालिका हुनुहुन्छ, बागलुङ माता हुनुहुन्छ।
अनि होइन अनि
त्यहाँबाट अझ 15 किलोमिटर गयो तपाईँको चाहिँ बेनीमा हजुर कुशी के तपाईँको
गणेश गणेश
के महादेव हुनुहुन्छ, एउटा कुशेश्वर हो कि के महादेव हुनुहुन्छ, गलेश्वर महादेव, गलेश्वर महादेव हुनुहुन्छ, मुक्तिनाथ बाबा ती हुनुहुन्छ, अलि वर आउनुभयो वृन्दावासिनी माता ती हुनुहुन्छ, अलि वर स्याङ्जातिर आउनुहोस् भिरगुर कालिका ती हुनुहुन्छ, खिलाङ कालिका ती हुनुहुन्छ, पाताल देवी ती हुनुहुन्छ, राधा दामोदर राई ती हुनुहुन्छ, काली गण्डकी माता ती हुनुहुन्छ हजुर, आलाम देवी माता ती हुनुहुन्छ हजुर।
कुशेश्वर, गलेश्वर, गलेश्वर, मुक्तिनाथ हुनुहुन्छ हेर्नुहोस्। हो अनि हो त, अनि हेर्नु न,
बहु देवालय भगवान देवी देवताहरूको वास रहेको ठाउँ हजुर गण्डकी प्रदेश।
साँच्चीकै हो गण्डकी प्रदेश त्यस्तो प्रदेश हो।
बस
त्यहीभित्र पनि मासीलाई एकचोटि मिलेसम्म यसो नजिकका साथीभाइहरू एकचोटि भिजिट गरिदिनुहोस् न, मेरो अनुरोध है त।
जय रामजी की हजुर, बडा राम्रो कुरो हजुर। अच्छा कुलेनजी, हजुर हिट गायक कि फिट गायक?
हजुर, म दुइटैमा पर्दिनँ होला, म चाहिँ इष्ट सङ्घर्ष गरिरहेको छु है।
हजुर
अब हिट पनि आफूले आफूलाई कसरी, मलाई त्यस्तो फिलै हुँदैन।
हजुर हजुर
म कस्तो भने यात्रामा सधैँ एउटा यात्रीको रूपमा यात्रा गरिरहने यात्री हुँ गीत सङ्गीतको यात्रामा।
बस
तर म चाहिँ सकेसम्म म एउटा फिट गायक पनि हुँ जस्तो कहिलेकाहीँ के लाग्छ भने म सबैका सिर्जनाहरू गरेका सिर्जनालाई मैले चाहिँ नि सकेसम्म मेहनत गरेर गाउन सक्छु, कोसिस गर्छु, सक्छु होइन कोसिस गर्छु, त्यो पनि ठुलो कुरा हो।
हजुर हजुर हजुर। एउटा ट्र्याकमा तपाईँको कतै पनि ठेस नलागिकन यो गीत सङ्गीतको यात्रामा हिँडिराख्नु भएको छ हजुर।
म त्यस्तै चाहन्छु। तपाईँको आशीर्वाद, सरस्वती माता, दर्शक श्रोताको चाहिँ नि होइन आशीर्वाद मायाले जुन क्षेत्रमा आफू अगाडि बढिराखेको छु र मैले कहिले पनि बिगार्ने काम चाहिँ गर्दिनँ होइन।
बस बस, धन्यवाद हजुर। बस बस हजुर, बस बस, सही कुरा हजुर, सही कुरा।
इन्डस्ट्रीले के दिन्छ भन्दा नि मैले इन्डस्ट्रीलाई के दिन्छु भन्ने कुरा हुन्छ होइन।
बस के दिने बस मैले
म रहेको ठाउँमा र म रहेको क्षेत्र मेरो कारणले कहिले पनि विशुद्ध हुने छैन पनि भन्छु म, किनकि म स्वच्छ हृदयले, स्वच्छ दिलले, मेहनतले अगाडि बढिराखेको छु।
बस। के छ हजुर, लगभग लगभग हजुरले अहिलेसम्म कुलेनजी कति लगभग 2500 3000 गीत गाइसक्नु भएन?
काउन्ट गर्दा पनि त्यति त भयो। मैले कस्तो भयो भने जोगिन्द्र दाजु, 2061-62बाटै प्रोफेसनल रूपमा गीत गाउन थालेँ मैले।
हजुर हजुर
त्यो मेरो एउटा म लक्की पनि हुँ के, जब स्ट्रगल मेरो म जब स्टार्ट गरेँ
बस 61 62बाट जब मुलुकमा लोकतन्त्र पनि आयो अनि तपाईँले गीत गाउन पनि सुरुवात गर्नुभयो।
त्यस्तो लक्की लक हो नि त, लोकतन्त्र भनेको होइन कति कति ठुलो कुरा हो, टेकेर हिँडिराखेका छौँ होइन, हो पक्का हिँडिरहेको छौँ।
बस बस बस, लोकतन्त्र हजुर बस। आज त्यही लोकतन्त्रको आडमा हामी टेकेर हिँडेका छौँ। त्यही लोकतन्त्रको सिद्धान्त, त्यसैको विधान अनुसार, त्यसैको कानुन अनुसार हामी हिँडिरहेका छौँ।
ठ्याक्क मेरो पनि स्टार्ट त्यहीँबाट हो, त्यहीँबाट मैले प्रोफेसनल रूपमा गीत गाउन थालेँ। र म यो समयमा अहिले आदरणीय रत्न बानिया दाई अलिक बिरामी हुनुहुन्छ र पनि म चाहिँ उहाँलाई ठ्याक्क भेट्न जानु पनि त्यस्तरी रत्न बानिया दाई होइन यो इन्डस्ट्रीमा होइन।
हजुर हजुर हजुर, को हजुर? अच्छा, हजुरलाई यो यहाँ यो ठाउँमा ल्याउने श्रेय हजुर।
मलाई कस्तो भएको भने एउटा समय कस्तो छ भने एउटा गीत हामीले गरेका थियौँ 2061-62मा हो, एउटा म गाएर सुनौ।
हजुर अच्छा, बस बस, धन्यवाद हजुर।
कति राम्रो हँसिलो मायालु पानाकी कालीगढले कुदेर मायालु बनाकी के छ हालचाल, सुनभन्दा महँगो मायालु रहेछ जिउ डाल।
आहा, जय रामजी के। बस हजुर हजुर हजुर,
एउटी यो मेरो सुरुको गीतै यही हो।
यो 61 62 गीत भयो यो हजुर। अच्छा, सबभन्दा पहिला एल्बममा सुरुवात गरेको गीतै यही छ,
यही गीत हो, यो गीत सुपरहिट भएको एक नम्बर गीतै यही हो।
एक नम्बर गीत यही छ
यही गीत पनि सुदूरपश्चिममा बेपत्ता अहिले स्टिल अहिले पनि झाम्रे रोधी सोधी बस्नु पर्यो भने बेलुका गीत गाउने गीत यही हो।
हजुर।
सुदूरपश्चिमतिर जाउँ हामी कहिलेकाहीँ त्यो गीत सुन्न पाउँछौँ।
अच्छा,
यो सुरुको मेरो रेकर्डेड गीत हो।
सुरुकै गीतमा त चर्चित र लोकप्रिय सबैको मन मस्ती छुने गीत निकाल्नु भएछ हजुर।
सुरुको हो त, राम्रो राम्रो भएको। यो गीतलाई कस्तो भएको थियो नि कम्पनी त्यो के छ हालचाल, के छ हालचाल।
एल्बमको नाम के थियो हजुर? के छ हालचाल? अच्छा, हालचाल हजुर। अच्छा,
रत्न बानिया दाइले धेरै कम्पनीमा यो गीत पहिला त तपाईँलाई थाहा छैन, अडियो धेरै कम्पनी 2 महिना 2 महिना 4 महिना 6 महिना राखे, वर्ष दिन राखे त कसैले निकालेन।
बस बस, अडियो हजुर, त्यो तपाईँको रिलवाला हजुर, रिलवाला अडियो हजुर। बस बस हजुर
रत्न बानिया दाइले चाहिँ यसलाई चाहिँ डिस्ट्रिब्युसन बजारमा व्यवस्थापन गरिदिनु भयो।
हजुर,
दाइप्रति धेरै आभारी छु। दाइको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु।
बस।
उहाँ चाहिँ अलिकति दाइ एकदम दाइलाई अरे मैले यो गीत लेख्ने जीवी गदराज गुणबहादुर विश्वकर्मा हाम्रो मेरो आफन्त पनि भन्नुहुन्छ।
हाम्रो तर्फबाट, जोगिन्द्र पानवालाको तर्फबाट पनि हजुर बडा खुस लाग्यो हजुर। हजुर
उहाँ चाहिँ अहिले ब्यादीमै के अरे पर्वतमै हुनुहुन्छ, ब्यादी गाउँपालिका।
हजुर,
उहाँ चाहिँ टिचिङ पनि हो, टिचर हो। उहाँले लेख्नु भएको यो गीत, सङ्गीत पनि उहाँको हो यो गीतमा।
कुलेनजी एउटा सानो निवेदन गरौँ हजुर, दुःख मान्नुहुन्न नि हजुर।
प्लिज कहाँ मान्छु त।
मैले सुनेको छु हजुर, हजुर सानोमा हजुर सानैदेखि नै यो गीत सङ्गीतलाई धेरै मन पराउने मान्छेले रेडियोमा ब्याट्री नहुँदा पनि ब्याट्री खोजी खोजी ब्याट्रीलाई घाममा तताई तताई रेडियो कानमा बोकेर अनि गीत सङ्गीत सुन्नुहुन्थ्यो अरे हजुर। त्यति चाहिँ पारखी हुनुहुन्थ्यो अरे हो हजुर।
हो, एक्ज्याक्टली हो, एकदम सत्य हो नि।
यो चाहिँ 62 61 सालभन्दा अगाडि होला होइन?
पहिला पहिला यो 50-52 स्कुल जीवनमा हो, धेरै अब रेडियोको एकदमै चाख लाग्थ्यो मलाई।
पहिला हजुर स्कुल जीवनमा हजुर, बस स्कुल जीवनमा हजुर।
अब त्यति बेला सोचे जस्तो रेडियो पनि हुँदैन।
हजुर,
हजुरको यो पछाडिको रेडियो मैले देख्थेँ अरूकोमा, पिताजीको रेडियो, पिता जय हो जय हो जय हो पिताजी।
यो हाम्रो पिताजीको रेडियो छ हजुर, पिताजीको रेडियो छ। जय हो जय पिताजीले हजुर पान पसलमा उ गर्दाखेरि बस बस बस।
यस्तै यो पनि कहाँ पाउनु अब यो।
भनेपछि हजुर गुप्तेश्वर महादेवको पावन भूमिबाट पशुपतिनाथको पावन भूमिमा चाहिँ कसको प्रेरणाले आउनुभयो एउटा गायक बन्छु भनेर हजुर?
यो गायक म चाहिँ कस्तो भयो भने 2000 एसएलसी पछि चाहिँ यता यहाँ आउने चाहिँ मेरो एकजना मामाको छोरा हुनुहुन्छ केयर सिंह सुनार भन्ने होइन, उहाँले चाहिँ उहाँ मार्फत उहाँसँगै म आएको।
हजुर यसको श्रेय कसलाई दिनुहुन्छ हजुरले? अच्छा
उहाँले मलाई केही समय रेखदेख गरेर उहाँ र हामी उहाँसँगै बस्ने अवसर पनि मिल्यो मलाई।
अच्छा,
त्यसरी म चाहिँ अनि त्यस पछाडि आफ्नो स्ट्रगल पिरियड चाहिँ सुरु गरेँ। मलाई कस्तो भयो भने जहाँ चाहिँ इच्छा छ त्यहाँ धेरै उपायहरू आउँछन् भन्ने कुरा म आफूले मात्रै फिल गर्छु त्यो कुरा।
बस बस
जस्तै तपाईँले पनि केही कुरा फिल गर्नुहुन्छ होला, यो क्षेत्र कति देख्दाखेरि जति सजिलो छ यो क्षेत्रमा टिक्न बडो गाह्रो छ हेर्नुहोस् होइन।
हजुर, बस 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 हजुर, बडा गाह्रो छ हजुर, बडा गाह्रो छ हजुर, बस
म रात पनि भनिनँ दिन पनि भनिनँ होइन, म मेरो आफ्नो चाहिँ इच्छा लागेपछि त मनले देखेको कुरा यो गर्न सक्छु अथवा अरूले गरिरहेछन् भन्ने सम्भव छ भनेपछि आखिर आज म चाहिँ एउटा म आफू खुसी छु, म एउटा गायक हुँ।
बस,
अब म चाहिँ सानो ठुलो जे जस्तो भयो भने म गायक हुँ भन्न चाहिँ भयो नि त म, किनकि मेरो होइन दाजु र म कस्तो भने मलाई इच्छा थियो, त्यस पछाडि उपाय धेरै आए।
बहुत ठुलो गायक हुनुहुन्छ, हामी सबैको मन जित्नु भएको छ, बडा ठुलो गायक हुनुहुन्छ हजुर। हजुर बस बस हजुर बस।
मैले उहाँलाई सम्झन चाहन्छु, दाई हुनुहुन्छ मेरो आफ्नै मामाको छोरा, उहाँसँग म चाहिँ काठमाडौँको यात्रा गरेको
भनेपछि 61, 62, 63, 64, 65, 66, 67, 68, 69, 70, 71, 72, 73, 74, 75, 76, 16 वर्ष भयो हजुर।
हो। 73 74 75 भइसक्यो।
हामी भगवान्सँग दुआ गर्छु 116 वर्षसम्म गीत सङ्गीतको यात्रा हजुरको चाहिँ सधैँ चाहिँ सङ्लो पानी चाहिँ अगाडि बढिरहोस्, यही भगवान्सँग प्रार्थना गर्छु हजुर।
तपाईँको आशीर्वाद, दर्शक श्रोताको माया, यही मायाले हामी अझ ऊर्जावान भइन्छ।
हजुर हजुर
स्टेजमा गइयो भने धेरै अडियन्सको माया पाइयो भने बेलुका आएर फेरि यो चुनौती सम्झन्छौँ हामीले यसलाई, वा अब के गर्ने, कस्तो सङ्गीत गर्ने, कस्तो गीत गर्ने।
हजुर,
त्यसैले हामी चाहन्छौँ हामी इन्डस्ट्रीको भलो नै हुने काम गर्छौँ। तपाईँहरूको माया साथ सहयोग सधैँभरि पाइरहौँ।
जय रामजी हजुर। हजुरको पान पनि तयार हुन लाग्यो हजुर। हजुरलाई होइन कुनै पनि मरमसला नछुटोस् भनेर हजुर हामीले एकदम हेरी हेरी पानको बट्टाको मसला हेरी हेरी हालिरहेको छु हजुर। अब पान पनि तयार भइसकेको छ, तर पान खानुभन्दा अगाडि एउटा पुरानो ज्यादै मनपर्ने गीत हजुर एउटा हजुरले यो पान खानुभन्दा अगाडि गाइदिनु भयो, हामी बडा आभारी हुन्छ। यो जिम्मलबाको आँगनीमा हजुर,
यो गीत हो नि, यो गीत आजभन्दा 7-8 वर्ष पहिला नै हो, हो बजिरहेको छ।
बस अहिले पनि त्यत्तिकै बजिरहेको छ यो गीत हजुर।
तपाईँलाई मनपर्छ नि?
बडा मनपर्छ हजुर हामीलाई
उता को भुनिया नाच्यो भन्नुहुन्थ्यो तपाईँ, उता तपाईँको गाउँमा को भुनियाहरू नाच्यो भन्नु होइन?
हजुर। ए धेरै नाचहरू हाम्रो सालीकेटीहरू हाम्रो गाउँको मान्छेहरू यो गीतमा हजुर। एउटा कुरो थाहा छ, हाम्रो मधेसमा तपाईँको बिहे वर्तमान हुँदा भोजपुरी गीतहरू बज्थ्यो, अहिले पछिल्लो चरणमा तपाईँहरूका गीतहरू बज्छन् हजुर।
हो यो
यी भोजपुरी गीतहरू, त्यो हिन्दी गीतहरू कम बज्छन्, सबै नेपाली गीतहरूमा नाच्ने, नेपाली गीतहरूमा जन्ती जाने, नेपाली गीतमा चाहिँ पिकनिकमा वनभोज खाने होइन, यस्तो अहिले नेपाली गीतहरू बज्छन् हजुर।
हो, यो खुसीको कुरा हो।
बडा गर्व लाग्छ हजुर। हजुर तपाईँको यो जिम्मलबाको आँगनीमा हजुर हजुर हजुर
यो गीत चाहिँ एकनारायण भण्डारी दाईको शब्द सङ्गीत रहेको गीत हो यो।
हजुर
उहाँलाई सम्मान गर्दै सम्झँदै गाउन चाहन्छु म।
बस, जय रामजी हजुर, जय भगवान्,
केही समय पहिला निकै लोकप्रिय गीत हो यो पनि।
बस अति अति चर्चित गीत हजुर।
जिम्मलबाको आँगनीमा नारायण पूजा लाको,
अरे मलबाको आँगनी
हे जिम्मलबाको आँगनीमा नारायण पूजा लाको, फुलमायाको हातबाट नैवेद्य खान पाएको, मन परेरै हो कि, मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा, मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा।
मन परे रे हो मलाई सालको पातैमा, हजुरलाई सालको पात ज्यादै हिट हुँदो रहेछ हजुर।
हो
हजुरको सालको पात राखे कि हिट भइहाल्यो।
सालको सल्लाहको पनि छ नि, डाँडै फुर्के सल्लो,
हजुर हजुर हजुर, डाँडा फुटको सल्लो होइन हजुर, अनि मायाको घर चिनेन ओल्लो हो कि पल्लो होइन, यो हजुर
पल्लो हो। साल र सल्लो मलाई प्रकृतिसँग प्रेम छ।
हजुर प्रेम छ हजुर। धन्यवाद हजुर। र बडा राम्रो गीत हजुर गाइदिनु भयो। हजुरको पान पनि तयार भयो हजुर। पहिला पान खाउँ हजुर, अनि पान खाइसकेपछि हजुरसँग हामी फेरि वार्तालाप गर्छौँ।
हजुर,
जय रामजीको सीताराम, जय हनुमान हजुर, जय भगवान, जय भगवान हजुर। हजुरलाई हामीले पान खिलाउन पाउनु हाम्रो लागि पनि सौभाग्य छ हजुर। जय जय रामजीको हजुर। पहिला पान लिनुहोस् हजुर, पहिला पान लिनुहोस् हजुर।
हस् हस् हस्, thank you thank you.
बस मिठा पान हजुर, हजुरले भनेको अनुसारको पान बनाइदिएको छु हजुर। बस यो हात पुछ्नुहोस् हजुर। यो स्वस्थानी माताको प्रसाद हो हजुर। यो तपाईँको त्यो पान भनेको त्यसले गर्दा हजुर हजुरको स्वर झन् निखारिन्छ, हजुरको स्वरमा झन् बल तागत स्वस्थानी माताले दिनुहुन्छ। जय मा श्री स्वस्थानी माता।
जय मा।
बस। अरे हट जोगिन्दर बोले
प्रणाम जी,
अरे हट जोगिन्दर बोले।
प्रणाम जी।
अच्छा हजुर, यो एउटा सानो हजुर हम यो पान खाने ब्रेकपछि हजुर पुनः स्वागत गर्छु। आदरणीय तमाम श्रद्धेय दर्शक महानुभावलाई हामी जोगिन्दर पानवालाको तर्फबाट कोटी कोटी नमन गर्छु, जधौ गर्छु, नमस्ते, प्रणाम, फ्याफुला, तरेमम, अस्सलाम वालेकुम, टासी ढेले, जोजोलप्पा र सेवारो पनि भन्न चाहन्छु हजुर। आज हाम्रो पान दोकानमा तिनै सबैका प्रिय लोकप्रिय गायक कुलेन्द्र विक आउनुभएको छ। उहाँलाई पान पनि खिलाइसकेको छु र एउटा यो पान खाने सानो ब्रेकपछि हजुर पुनः हजुर तिनै कलाकारलाई हजुर फेरि स्वागत गर्न चाहन्छु। पान कस्तो लाग्यो हजुर?
Thank you. सुपर दाइ,
हजुरको यो सालको पात भन्दा पनि सुपर हजुर। हुन त हजुरलाई पात भनेपछि यो पानको एउटा पानको पातवाला गीत निकाल्नुहोस् न हजुर।
कडक छ पान। पानको बात
तपाईँलाई सालको पात, सल्लाहको पात, सबै पात पातले चाहिँ भ्याइरहेको छ हजुर।
अब सोचिरहेको छु, पानको बात पनि हिट छ नि, पुरानो बमबहादुर हो नै बमबहादुर दाइहरूको।
हजुरको छ पानको पात? ए पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्दी सलल।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। अनि हेर्नुहोस् त,
हजुर, अब एकचोटि कुलेन्द्रजीले एउटा पानको पातवाला गीत निकाल्नु पर्यो हजुर।
यो पनि सही कुरा हो। यो पनि पातसँग त म
पात भनेकै हजुरलाई त हजुर है पातले हजुरलाई भात
पातले भात दिन्छ।
दिइहाल्ने हजुर। अच्छा हजुर, हजुरहरू जस्तो एउटा राम्रो स्रष्टालाई जुन गीत चाहे पात होस्, चाहे तपाईँ लकडी होस्, चाहे तपाईँको घर हो, चाहे बाटो हो, चाहे प्रकृतिका कुनै पनि चिजको बारेमा तपाईँहरूले गीत निकाल्दा अवश्य पनि बस प्रकृतिसँग हजुर, प्रकृतिसँग हजुर,
जय पात। हामी खेल्ने नै प्रकृतिसँग हो। हामी योभन्दा टाढा गएर गीत सङ्गीत अथवा जे नै गर्दा पनि मौलिकता भनेको त मौलिकता हो नि त।
हजुर
यी मौलिकताभित्रका कुराहरू हुन्।
मौलिकता हजुर, मौलिकता हजुर, बस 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 बस। र हजुर जस्तो एउटा राम्रो एउटा कुशल देशको कलाकार जन्म दिने बुवा आमा उतै गाउँतिरै हुनुहुन्छ हजुर।
सबै गाउँमा हुनुहुन्छ।
उहाँलाई पनि हामी पानवालाको नमस्कार सुनाइदिनु होला। जोगिन्दर पानवालाको कोटी कोटी नमस्कार हजुर। हजुर म्यारिड, बिहा गरिसक्नु भएछ?
धन्यवाद धन्यवाद। गरिसकेँ हजुर, हो, दुईवटा मेरो छोरी छन्।
बालबच्चा? अच्छा, माघी बिहा गर्नुभएछ कि भागी बिहा गर्नुभएछ हजुर?
50-50।
50 हजुर। पहिला हजुर हेर्नुभयो, मन पराउनु भयो, अनि आमा बुवालाई लिएर गएर बिहा गर्नुभयो।
आफैले मन पराएर आफैले लिएर हिँड्यो।
50-50 अनि त्यसपछि 100 छ हजुर, 100 100 हजुर, 100मा 100 हजुर, 100मा 100 हजुर।
100 100 नै भनौँ, 100मा 100 ल ठोक हो।
ल हजुर, भाउजू पनि कलाकार हुनुहुन्छ, गायक हुनुहुन्छ कि घर गृहस्थी?
होइन, अहिले त केही छैन, सानो बच्चाहरू सानो छन्, सम्हाल्नुपर्छ।
अच्छा अच्छा अच्छा, बस बस, सबैलाई नमस्कार हजुर, हाम्रो प्रणाम भन्ने सुनाइदिनु होला।
अहिले त त्यस्तो केही पनि छैन। पहिला चाहिँ प्लेयर पनि हो, भलिबल खेल्ने,
अच्छा उहाँ, अच्छा
तर अहिले त त्यो ऊ भइसक्यो अब,
भलिबल खेल्ने प्लेयर भनेपछि अवश्य पनि तपाईँभन्दा अग्लो हुनुहुन्छ होला
अलि होचै छन्,
र हजुर, किनकि भलिबल खेलाडी भनेको सर्ट हान्नुपर्ने भए हुनाले अलि अग्लो देख्छु हजुर म प्रायः छु होइन, त्यही भएर चाहिँ अग्लो हुनुहुन्छ कि भन्दा।
तर अलि त्यति धेरै त हाइट छैन हजुर।
अच्छा ठिक छ हजुर, बस धन्यवाद हजुर, भगवान्ले जुराइदिनु भएको चिजहरू बहुत। अच्छा हजुरहरूको त अहिले यो सिजन भनिन्छ हजुरहरूको, यो मङ्सिर, पुस, माघ, फागुन, चैत, यो महोत्सव उत्सव अहिले गाउँ गाउँमा महोत्सव उत्सव लागिरहेको छ हजुर, विभिन्न मेला महोत्सवहरू लागेको छ, कतिको बिजी हुनुहुन्छ हजुर?
बिजी नै छु, ठिकै ठिकै
हजुर
सम्झेको ठाउँमा पुगी पनि रहेको छु, समय भ्याएसम्म भएसम्म सबै कुराहरू मिलेसम्म जस राम्रै भइरहेको छ, त्यही नै भन्नुपर्छ।
अच्छा हजुर हजुर, देशमा बढी बिजी हुनुहुन्छ कि विदेशतिर बढी बिजी हुनुहुन्छ हजुर?
म बाहिरतिर पनि गइरहेको छु, त्यसले गर्दा इष्टमित्र साथीभाइहरूले सम्झाउनुहुन्छ, गीत सङ्गीत सुन्न चाहनुहुन्छ, अनि मौलिक गीतहरू गाउने गर्छु, त्यसले गर्दा पनि मलाई सम्झिनुहुन्छ, जान्छु म विदेशतिर पनि गइरहेको छु।
हजुर हजुर हजुर, अच्छा बस बस बस। कुलेनजी, हजुरले आफ्नो प्रतिस्पर्धी गायक कसलाई कसलाई मान्नुहुन्छ, त्यस्तो छ कि छैन हजुरको प्रतिस्पर्धी गायकहरू?
मेरोभन्दा पनि म कसैको प्रतिस्पर्धी हुनै सक्दिनँ।
अच्छा
म किन भन्दा मेरो आफ्नै प्रकृतिको आवाज छ होइन, अनि अरू पनि मसँग प्रतिस्पर्धी हुन्छन् जस्तो लाग्दैन, किनकि आफू आफैको प्रतिस्पर्धी हो जस्तो मलाई लाग्छ कि।
हजुर, बस हजुर
त्यही भएर मसँग प्रतिस्पर्धा पनि कसैले गर्छ जस्तो लाग्दैन, मैले पनि गर्न सक्दिनँ।
हजुर
म जे छु अब आफ्नै ठाउँमा छु होइन, त्यही भएर आफ्नो आफ्नो म आफै हो मेरो प्रतिस्पर्धी।
बस, तपाईँको प्रतिस्पर्धा तपाईँ आफै हुनुहुन्छ। हजुर हजुर
तपाईँको र मेरो कलाकारिता भए पनि तपाईँ र म प्रतिस्पर्धा गरेर भ्याउँदै भ्याउँदैनौँ।
बस, आफ्नो क्षेत्र छ हजुर, बस बस हजुर,
आफ्नो आफ्नो एउटा सरस्वतीले दिएको एउटा वरदान छ, नाट्येश्वरीले दिएको एउटा चाहिँ आशीर्वाद छ, त्यसैमा हामी रमाएर गर्ने हो।
आशीर्वाद छ हजुर
त्यसरी एकअर्काको प्रतिस्पर्धी भन्दा नि यसले मलाई यो आयो भने यस्तो हुन्छ, ऊ आयो भने यस्तो हुन्छ भन्दा पनि हामीले सबैले आफ्नो आफ्नो ठाउँमा राम्रो गर्न खोजिरहेको हुन्छौँ।
हजुर,
त्यो राम्रो गर्दा गर्दै कहिलेकाहीँ असफल भइन्छ नि, त्यो आफै हो कि प्रतिस्पर्धा होइन।
आफैलाई बस बस बस, सही बात सही बात
कहिलेकाहीँ ठिक्क ठिक्क गर्दा पनि राम्रो हुन्छ, त्यो प्रतिस्पर्धी पनि आफै हो, फेरि अर्कोचोटि आफैसँग प्रतिस्पर्धा गर्ने हो त्यसले।
हजुर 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 हजुर
त्यही भएर हामी एकअर्काको प्रतिस्पर्धी मेरो चाहिँ खासै त्यस्तो लाग्दैन मलाई, त्यस्तो म त कसैको हुँ जस्तो पनि लाग्दैन, म आफै नै हो जस्तो लाग्छ।
हजुर, तपाईँको प्रतिस्पर्धी तपाईँ नै हुनुहुन्छ।
अच्छा हजुर, एउटा लोकदोहोरीको एउटा स्रष्टा हुनुहुन्छ, एउटा सम्मानित गायक हुनुहुन्छ। हजुरले यो आधुनिक गीतहरू, यो भजन गीत, अरू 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 प्याटर्नका गीतहरू चाहिँ गाउनु भएछ कि छैन हजुरले?
त्यस्तो ठ्याक्कै त्यति धेरै छैन दाइ मैले होइन।
हजुर
अबको दिनहरूमा चाहिँ नि अलिकति थोरै भोकललाई कमर्सियल पाटोतिर लाँदै त्यस्तो पनि गर्नुपर्छ, त्यस्ता भजनहरू गाउने अनि आधुनिक भन्दा पनि त्यही आधुनिक बेसमा रहेका लोकगीतहरू हजुर त्यो काम गर्छु म।
हजुर हजुर। राष्ट्रिय गीतहरू भए हजुर, बस आधुनिक बेसका गीतहरू
अब
त्यो अब चाँडै नै हामी जस्तो दर्शकहरूले श्रोताहरूले सुन्न पाउँछौँ।
एउटा एउटा दुइटा गरेको पनि छु, आएपछि म हजुरलाई खबर गर्छु।
अच्छा, अहिले भोकल हालिसक्नुभयो हजुर?
हाल्ने तयारी छ, हालेपछि हजुरलाई भन्छु।
जय रामजी की हजुर, बस धन्यवाद हजुर, धन्यवाद हजुर। बस
हजुर हजुर,
के छ अहिले हजुर गीत सङ्गीतमा लागेर आनन्दको साथमा परिवार पालेर बाँच्न सक्ने अवधारणा अब खडा भइसक्यो होइन हजुर हाम्रो नेपालको परिवेशमा?
म त हिजैदेखि पनि हो, मैले परिवार किँदै गएर पालेँ, आमा बाउ पाल्यौँ, भाइ बहिनी
हिजोदेखि हजुर। अझ त्यो बजार अझ फराकिलो हुँदैछ हजुर।
हो त। तर आजको बजार र हिजोको बजारसँग कम्पेरिजन छैन, आज फरक छ।
हजुर हजुर हजुर
आज मेला महोत्सवहरू धेरै हुन थाले, कलाकारलाई सहज पनि हुन थाल्यो, त्यो एउटा पाटो भयो।
हजुर हजुर हजुर।
तर किन छैन, गीत सङ्गीतमा अथाह सम्भावना छ, ठुलो उद्योग हो यो पनि, होइन भन्नुहोस् त, सङ्गीतको उद्योग ठुलो होइन।
बस बस बस। यहाँ कैयौँ मान्छेले रोजगारी पाएका छन्, हजारौँ व्यक्तिहरू छन् हजुर।
मलाई एउटा कुरा के खुसी लाग्छ भने जब मान्छेलाई अप्ठ्यारो परिस्थिति पर्छ, कतै गएर अवसर पाउँदैन मान्छेले, केही गर्ने वातावरण बन्दैन अन्त भने अनि गीत सङ्गीतमा आउँछ कि।
हजुर हजुर हजुर। बस
यो गीत सङ्गीत त्यस्तो चाहिँ नि के भन्छ, धार्मिक चाहिँ नि एउटा पेसा हो, जसले चाहिँ नि अनाथलाई बचाइदिएको छ, अन्धालाई बचाएको छ, होइन, हात खुट्टा चाहिँ नि होइन गुमाउनु भएका साथीभाइहरूलाई बचाइदिएको पेसा हो यो।
बस बचाइदिएको छ हजुर।
यति ठुलो सम्मानित पेसा हो गीत सङ्गीत त।
त्यही भएर एउटा छ नि हजुर, बिनको आवाजमा भैँसी पनि हजुर मक्ख हुन्छ अरे हजुर, यति शक्ति छ हजुर।
तपाईँले एउटा खुट्टा चाहिँ तपाईँको खेती सप्रिन्छ गीत सङ्गीतले, त्यो म्युजिकको चाहिँ नि त्यो पावर हेर्नुहोस् त।
बस म्युजिकको तालमा धान रोप्न थाल्नुहोस्, म्युजिकको तालमा धान गोड्नुहोस्, म्युजिकको तालमा मकै रोप्नुहोस्, झन् राम्रो हुन्छ।
म्युजिक भने त्यस्तो कुरा आएको। मैले त्यो मात्रै अप्ठ्यारो परिस्थितिमा जब मान्छे पर्छन् गीत सङ्गीतलाई अँगालेर उसले उस्तै राम्रो मिहिनेत गर्दै गयो भने चर्चा पनि पाउँछ, आर्थिक रूपमा सम्पन्न नै हुन्छ, सबैको प्रिय बन्छ क्या।
बस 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 हजुर हजुर। बस बस बस
तपाईँले एउटा खुट्टा छैन भने कुनै एउटा राम्रो अफिसमा काम दिन्छ कसैले? दिँदैन।
बस
तर गीत सङ्गीतमा काम पाइन्छ, यहाँ सम्मानित भएर बाँच्न पाइन्छ।
काम पाइन्छ।
त्यति ठुलो फराकिलो पेसामा हामी गर्वका साथ बाँचेका छौँ भन्ने किन हिचकिचाउने? बाँचेकै छौँ त हामी, होइन?
कस्तो राम्रो हजुर। बस तपाईँको बहुत बोली वचन बहुत महानता लाग्यो हजुर, मन पर्यो हजुर। बस एक बडा राम्रो कुरो गर्नु, बडा राम्रो कुरो गर्नु, धन्यवाद हजुर।
हो, रियल कुरा हो। तपाईँ
अच्छा हजुर, अलिकति म गीत सङ्गीतलाई फेरि जोडेँ हजुर। मलाई हजुरका गीतहरू ज्यादै राम्रा लाग्छन् हजुर। त्यो एकचोटि त्यो डाँडै फुलको सल्लो छ नि हजुर, मायाको घर चिनिन्न ओल्लो हो कि पल्लो, यो शब्द कसले लेख्नु भएछ पहिला हजुर?
thank you दाइ। तिनै नवराज पन्तले, उसको पहिलो गीत नै यही हो, नवराज पन्तको।
यी पनि हजुर। अरे बाप, बहुत प्रतिभाको धनी हुनुहुँदो रहेछ उहाँ त नवराजजी त।
उहाँ चाहिँ यहीँ पनि उहाँलाई राम्रो थियो, तर अवश्य उहाँ अमेरिका पढ्ने सिलसिलामा जानुभयो।
हजुर हजुर।
उहाँले लेख्नु भएको अमेरिका जानुभन्दा पहिला लेखेको गीत हो यो।
अच्छा,
अहिले पनि उहाँ अमेरिकाको 5-6 वर्ष भइसक्यो।
कुलेन्द्र विकलाई गायक कुलेन्द्र बि.क भन्दा चिनाएको गीत चाहिँ कुन हो हजुर? अलिकति जसले चर्चामा ल्याइदियो हजुर, कुन गीत हजुर?
नजाऊ है सानो पँधेरीमा आफ्नै छाया।
बस यो एउटा गीत डाँडै फुलको सल्लो नसुनेसम्म त हजुर आज हामी जोगिन्दर पानवाला सटर लगाउनेवाला छैन हजुर।
हामी पनि सटर लगाउनै दिँदैन ल।
जय रामजी की हजुर, जय रामजी की हजुर। बस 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 हजुर
यो नजाऊ सानो पँधेरीमा प्रहलाद सुवेदीजीले लेख्नु भएको यो गीत, यसको पनि रमाइलो खिस्सा छ, अर्कोचोटि भन्छु म, होइन।
हजुर हजुर। बस बस बस
बसन्तजीले नै सङ्गीत गर्नुभएको यो गीत पनि।
हजुर हजुर।
थाहा छ मलाई मायालु कस्ती छौ, फुलले छोए दाग लाउने जस्ती छौ, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
है हट, यसको अन्तरा के छ? अर्को एउटा शब्द भनिदिनुहोस् हजुर, अन्तरा भन्छ कि के थाहै भन्छ त्यसलाई?
यो अन्तरा त्यो नै भयो, अस्थायी स्थायी दुइटै भयो।
हजुर हजुर।
अब एउटा फेरि गाउनु पर्यो।
बस बस हजुर
सुरुको शब्द के छ भने यसमा, हिँडे सानो ख्याल गरी गरी काँडा बिज्लन्ती कोमल पाउभरी, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
हजुर। आहै हट सानो पँधेरीमा भन्थे हट। जय रामजी की हजुर, जय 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 हो, जय भगवान हजुर, जय भगवान हजुर। बस बडा खुस लाग्यो हजुर, बडा खुस लाग्यो हजुर। अच्छा हजुर लाई आज म हिजो तपाईँले रेडियो कानमा लिएर हिँड्दै गर्दा स्कुलमा पनि भाग त लिनुभयो होला हजुर। तपाईँ हिजो गायक बन्दै आउँदा स्कुलमा पनि विभिन्न यस्ता गीत सङ्गीतको कार्यक्रममा पनि भाग लिनुभयो होला, हुन्थ्यो कि हुँदैन थियो स्कुलमा यस्तो गीत सङ्गीतका कार्यक्रमहरू?
अहिले चाहिँ अलिक बढी नै हुन्छ, तर हाम्रो त्यो बेलामा त्यति धेरै चाहिँ थिएन, थियो छन चाहिँ। अरे म फेरि त्यति धेरै स्कुलमा पनि गाइनँ, किन भन्दा म धेरै अलि लजाउने के।
अच्छा
मैले गीत गाएको तपाईँले सुनिहाल्नुभयो भने त तपाईँसँग त एक हप्तै नदेखिने त्यस्तो स्वभाव सानोमा चाहिँ।
अच्छा अच्छा अच्छा,
अहिले म त गीतै गाएर खाना लेखेर रहेछ रहन्छ, तर त्यो बेला चाहिँ अलिकति त्यस्तो स्वभाव चाहिँ थियो मेरो।
हजुर हजुर हजुर। गीतले हजुर तपाईँलाई नाम मात्रै, दाम मात्रै दिने नाम पनि दियो, सबभन्दा ठुलो कुरो नाम हजुर।
होइन, मलाई गीतले सबै कुरा दियो मसँग, म होइन सबै कुरा भन्दा मसँग महलै छैन, करोडौँ लाखौँका गाडी छैनन्, केही छैन, अरबौँ सुन
बस गाडी किन्नु भएको भएन हजुर? अहिले धेरै धेरै चाहिँ तपाईँको गएकाहरूको गाडी देख्छु हजुर।
सबैको छ, पनि किनौला छैन त्यस्तो त किन्नु पर्ला।
हजुरको छ कि छैन हजुर? किनिसक्नुभयो हजुर? तर चाँडै किन्नु होला हजुर। तर एउटा के हजुर, सेतो गाडीमा एकचोटि हाम्रो सालीले कुन चाहिँको न्यु रोडमा हो कता हिँडेको देख्नुभयो थियो, भन्नुभयो थियो कुलेन्द्र विकास जीजाजी हम देखेर लले आफूले ड्राइभिङ गरेर हिँड्नु भएको थियो अरे हजुर।
हो हो, ड्राइभ चाहिँ गर्छु, सिकेको छु।
अच्छा, चाँडै गाडी किन्नु भएको छैन भने चाँडै किन्नुहोस् हजुर, होइन?
हस्, शुभकामना।
अब तपाईँहरूको अहिले राम्रो पनि भइरहेको छ, अझ राम्रो हुँदै जाओस् भगवान्सित पनि यो भन्न चाहन्छु
त्यो गाडी कस्तो हुन्छ, गाडी कस्तो भने त्यो आफ्नो विशुद्ध आफ्नो प्राइभेट कुरा पनि हो।
हजुर।
कतिपय कुराहरू सामाजिक रूपमा चाहिँ देखाउन आवश्यकता पनि हुन्छ, कति देखाउन हुँदैन।
बस बस हजुर हजुर
अब जस्तै एउटा घर, एउटा गाडी, आफ्नो आफ्नो त्यो विशुद्ध चाहिँ सामाजिक पाटो, के अरे व्यक्तिगत पाटो हो।
हजुर, बस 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 बस
त्यो म यस्ता कुरालाई सकेसम्म बाहिर ल्याउन पनि चाहदिनँ, किन भन्दा मान्छेले आफ्नो प्राइभेसी कसरी बाँचिरहेछ, तपाईँ कसरी बाँच्नु भएको छ, मलाई त्यो धेरै अप्ठ्यारो पारेर सोध्न आवश्यकता छैन।
बस बस, सही कुरा हजुर।
तपाईँ सामाजिक रूपमा के गर्नुहुन्छ र समाजलाई तपाईँको असर के छ भन्ने कुरा चाहिँ हामी महत्त्व राख्ने हो।
तपाईँले दिएको समाजलाई योगदान के छ हजुर?
के छ तपाईँले गरेका क्रियाकलापले समाजप्रतिको चाहिँ नि अर्थ के राख्छ भन्ने कुरा हेर्ने हो।
हजुर, बस एकदम सही।
सबैको त्यही हो, तर व्यक्तिगत रूपमा को कसरी बाँच्छ भन्दा पनि त्यतापट्टि जानु पनि ठिक लाग्दैन।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी। कुलेनजी, अब हामी कार्यक्रमको लास्टमा एउटा अब सटर लगाउने बेला पनि भयो हजुर।
रात भरिसक्यो।
जस्तो व्यस्त मान्छेलाई धेरै समय पनि हामीले लिँदैन, धेरै ठाउँमा तपाईँहरू जानुपर्छ, विभिन्न कार्यक्रम गर्नुपर्छ, न समयमा सुत्न पाउनुहुन्छ न समयमा उठ्न पाउनुहुन्छ। यस्तो मान्छेलाई हामीले पानवालाले एउटा पान खुवाएर पत्तर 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 बोलेर हजुरलाई टेन्सन त मान्नु भएको छैन नि हजुर।
जय रामजी की।
जय रामजी। एउटा कुरा हजुर, जब लोकदोहोरी भन्न साथ लोकदोहोरीका स्रष्टाहरू, लोकदोहोरीका गायक गायिकाहरू विशेष गरी गण्डकी प्रदेशले नै जन्माउनु भएको छ, यसको कारण के छ हजुर? चाहे लमजुङ हो, गोर्खा हो, तनहुँ होस्, कास्की हो, म्याग्दी होस्, बागलुङ होस्, पर्वत होस्, स्याङ्जा होस्, यो एरियामा विशेष गरी चाहिँ यो हामीले हजुरलाई सोध्दैछु हजुर।
ए गण्डकी गण्डकी साँच्चीकै के रहेछ त्यहाँ? त्यहाँबाट कस्तो भने त्यहाँ गण्डकी प्रदेशमा मुक्तिनाथ हुनुहुन्छ।
हजुर,
मुक्तिनाथबाट बगेको काली गण्डकीको तिरबाट त्यो काली शालिग्राम, विश्वको सबैभन्दा राम्रो शालिग्राम पाइने काली गण्डकी।
साली नदी पाउने के साली यो ऊ पाउने शालिग्राम पाउने होइन हजुर? बस बस, शालिग्राम पाउने ठाउँ काली गण्डकी माता हजुर।
हामी त्यहाँ चाहिँ जस्तै मान्छे डेथ भइसकेपछि हामी त्यहीँ गएर विसर्जन गर्ने, के भन्छ त्यसलाई, आरे हो मान्छेलाई त्यहीँ गएर चाहिँ नि होइन अन्तिम बिदाई हामी त्यही काली गण्डकीकै उसबाट गर्छौँ।
आर्यघाट भनौँ, आर्यघाट हजुर। बस
त्यस्तो ठाउँमा चाहिँ नि त्यो काली गण्डकीको सुसाइ नै त्यस्तै खालको सङ्गीतमय रहेछ।
त्यो सुसाई हजुर, काली गण्डकी बग्दै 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 आउँदा उनको सुसाई हजुर।
हो, त्यहाँको त धौलागिरीले दिएको हावा, त्यहाँको माछापुच्छ्रेले फालेको त्यो हावा सङ्गीतमय हावा बनेर आयो। अनि सबैजना अनि लोक पारखी बने, अनि लोकधुनले
त्यही भएर त्यहाँको मान्छेहरू बडा राम्रो, बडा राम्रो हजुर, चित्तबुद्ध जवाब दिनु। बस काली गण्डकी माताको प्रभाव, त्यहाँको सुसेली माताले दिनुभएको, काली गण्डकी बग्दाखेरि दिनुभएको सुसेली, बस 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 ट्युन बनेर आउँछ।
जब काली सुसाएर आउँछन् नि एउटा मिठो ट्युन बनेर आउँछ। वाह वाह वाह, कस्तो ठाउँ छ हेर्नुहोस्।
विभिन्न देवी देवालयहरू बसेको ठाउँ,
हो ढोका।
त्यही भएर हजुरहरू जस्तो एउटा देशको चाहिँ रत्न सुपुत्र जन्माइदिनु हो। जय गण्डकी प्रदेश माता।
दाइ धन्यवाद।
बस बस बस, धन्यवाद हजुर।
जय गण्डकी प्रदेशमा त।
बस अब हजुर हामीलाई जाने बेलामा एउटा त हजुरले डाँडै फुर्क्यो सल्लो हजुर, हामीले अघि पनि भनेको थिएँ हजुर, दुख नमान्दिनु होला, छोटी मान्छे फेरि बढी बात नभनिदिनु होला हजुर, माफी चाहन्छु हजुर।
हो, काँटोको मान्छे न न न
जय रामजी की हजुर, जय रामजी की हजुर।
म के अरे यो पनि नवराजजीले बसन्तजीकै सङ्गीत हो यो पनि। फेरि हेर्नुहोस् है, मैले एउटा
अच्छा, तपाईँलाई बसन्तजी, नमराजजी, सालको पात, यो तपाईँको पानको पात, हरेक चिज यो फाप्ने शब्द रहेछ हजुर।
यो हाम्रो जोडी मिल्छ।
जोडी मिल्छ हजुर।
प्रहलादजी जस्तै शिव हमालजी, एकनारायण भण्डारी, प्रहलाद सुवेदी, बसन्त थापा, नवराज पन्त होइन, शिव सुवेदी होइन, धेरै स्रष्टासँग काम गरेको छु नि त मैले।
हजुर, शिव हमालजी, हजुर, बस, अच्छा,
सम्पूर्ण स्रष्टाहरूलाई म सम्मान पनि गर्छु, नयाँ पुराना स्रष्टाहरूप्रति।
बस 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 दस, धन्यवाद हजुर, जय रामजी की हजुर,
एक टुक्का गाएर सुनाउँछु। अनि फेरि विष्णु माझी, विष्णु माझीका सम्भवतः धेरै गीतहरू विष्णु माझीले मैले गाएका छौँ है, हिट गीतहरू।
बस, हजुर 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 हजुर
मेरो आफ्नो चाहिँ मेरो आफ्नो हिट गीतहरू विष्णु माझीसँगै गाएको छु मैले है।
हजुर, अच्छा, धन्यवाद हजुर।
अलमल परे बनैमा म किन मूल बाटोमा निस्कनै सकिन, डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो।
के सल्लो नै सकिकिन ओल्लो हो कि पल्लो। अच्छा हजुर, बडा खुस बनाइदिनु भयो, बडा एकदम खुसी पनि भयो। एउटा फोन आएछ, फोन उठाउनु दिनुहोस् हजुर। हेलो जी, कहाँ चाहिँ कोन बोलेको छ हजुर? अच्छा, स्याङ्जा भिरकोटबाट को भन्नुभयो हजुर? इन्द्र प्रसाद बास्तोला भिरकोट, यो नगरपालिका, यो भिरकोटको कुन ठाउँ हजुर? बहेरगाडी। नमस्कार हजुर, नमस्कार इन्द्रजी हजुर। आज तपाईँ इन्द्रले फोन गर्नुभयो। आज हाम्रो पान दोकानमा संयोगले हजुर कुलका पनि कुल प्लस इन्द्र कुलेन्द्रजी पनि आउनुभएछ, अर्को इन्द्रजी हजुर। हजुर नमस्कार हजुर, नमस्कार गर्नुभएछ हजुरलाई, हजुरलाई पनि नमस्कार गर्नुभएछ हजुर।
नमस्ते नमस्ते,
के छ हजुर स्याङ्जाको हालचाल के छ हजुर? जय भिरकोट कालिकाको आशीर्वाद हजुर, खिलाङ कालिकाको आशीर्वाद हजुर।
सही बात।
धन्यवाद हजुर, धन्यवाद हजुर, धन्यवाद। संजोग हजुर, तपाईँले पहिलोचोटि फोन गर्नुभएछ होइन हजुर? ल हेर्नुहोस् यो संजोग, तपाईँ भागमानी मान्छे हजुर, आलाम देवीको आशीर्वाद हुनुपर्छ हजुर। तपाईँले फोन गर्नु यहाँ हजुर कुलेनजी हजुर, हामी कहाँ आज पान दोकानमा पान खान आउनुभएछ हजुर। हजुर हजुर हजुर। अच्छा, तपाईँको त धेरै कार्यक्रम हो स्याङ्जाको मौसममा हेरेछु हामीले, इन्द्रजीले भन्नुहुन्छ हजुर।
ए नमस्कार सुनाइदिनुहोस्।
एकचोटि गफ गर्नुहुन्छ? एकचोटि हजुर, इन्द्रजी हजुर भिरकोटबाट
ए हजुर नमस्ते हजुर, के छ भिरकोटको हालखबर? ओ हो एकदम ठिक छ, हामी ठिक छौँ। ए आज चाहिँ पान पसलतिर यसो आएको दाइसँग सबै न।
पहिलोचोटि फोन गर्नुभएछ, ल हेर्नु हजुरसँग भेट भयो हजुर,
हो हो, अस्ति भेट भएको थियो हामी महोत्सवमा, स्याङ्जा महोत्सवमा।
भेट भएको थियो हजुर? अच्छा,
खुसी लाग्यो। ल त्यता आउँदाखेरि भेट्नुपर्छ, अब त्यहीँ त हो नि मेरो पारिपट्टि। हस् हजुर, हस् हस् हस्, ल कुरा गर्नु।
हस् हस् हस्। हेलो नमस्कार हजुर, हेलो राखिसक्नु भएछ हजुर, बस धन्यवाद हजुर, धन्यवाद। ल हजुर, उहाँले पनि फोन गर्नुभयो, हजुरलाई खुसी लाग्यो।
ओके, खुसी लाग्यो है, मलाई नि खुसी लाग्यो।
अब म जाने बेलामा हजुरसँग एउटा कुरो झप्सिनी प्रश्न तप्सिनी उत्तर हजुरलाई म सोध्छु हजुर।
ओके,
हजुरलाई मनपर्ने हजुर सहर मनपर्छ कि गाउँ मनपर्छ हजुर?
यो परिस्थिति अनुसार, परिस्थिति अनुसार,
परिस्थिति अनुसार गाउँ पनि सहर पनि। लोकदोहोरी गीत मनपर्छ कि हजुरलाई आधुनिक गीत मनपर्छ?
यो पनि प्रकृति अनुसार। अलि सुन्नु,
हजुरलाई रेडियो मनपर्छ कि टेलिभिजन? रेडियो बोकेर एउटा आज गायक हुनुभयो, रेडियो बलियो लाग्छ।
मलाई जहिले पनि रेडियो बलियो लाग्छ।
दुईजना गायक मध्ये हजुरलाई मनपर्ने गायक को हुनुहुन्छ, खुमन अधिकारी या पशुपति शर्मा?
मलाई सबै प्रकृति अनुसार दुईजना नै मनपर्छ।
हजुरलाई पार्टी मनपर्छ कि एकदम मिल्ने साथी मनपर्छ?
मिल्ने साथी मनपर्छ।
पार्टीभन्दा दल मनपर्छ कि मादल मनपर्छ?
दलभन्दा त मादलै राम्रो हो नि, जहाँ पनि बजाउनु पाइने है।
मादलै मनपर्छ हजुर। अच्छा, हजुरलाई ठुलो मान्छे मनपर्छ कि राम्रो मान्छे मनपर्छ?
राम्रो मान्छे मन
राम्रो मान्छे मनपर्छ। धन्यवाद। र आज कुलेनजीलाई मन पराउने लाखौँ दर्शक र श्रोताहरू हुनुहुन्छ। स्वयं एउटा कुलेन्द्रजीले मन पराएको एकजना गायिका र एकजना गायकको नाम लिनु कसको नाम लिनुहुन्छ?
जहिलेसुकै म धेरै इन्सपायर पनि भएको विष्णु के अरे राजु परियार आवाज, उहाँको व्यक्तिगत जीवनतिर म जाँदिनँ, उहाँ कस्तो हुनुहुन्छ के हुनुहुन्छ त्यो पनि आवश्यकता छैन होइन, कसैको पनि व्यक्तिगत जीवनतिर जान।
राजु परियार। बस बस, सही बात, राजु परियार, बस। हजुर हजुर हजुर
तर उहाँको कलाकारितामा म मात्र होइन, उहाँ म जस्ता यस्ता ब्लाइन्ड फ्यानहरू उहाँका लाखौँ करोडौँ छन्, म पनि त्यो मध्येको एउटा म पनि हुँ।
हजुर,
र गायिकाको कुरा गर्दा तिनै कोकिल कण्ठ स्वर्गी धनी जसको आवाजले चाहिँ संसारै पागल छ, विष्णु माझी।
विष्णुमा आउँछु बस। अच्छा, अब अन्तिममा हामीलाई तपाईँले भनिदिनुहोस्, एउटा गायक गायिकालाई मन पराउनु भयो र आज कुलेनजीलाई मन पराउने लाखौँ दर्शकहरू हुनुहुन्छ, लाखौँ श्रोताहरू हुनुहुन्छ कुलेनजीले लाई मन पराउने। कुलेनजीले आफ्नो गीत बाहेक कुन एउटा स्रष्टाको गीत चाहिँ प्रायः यसो यसो ओठमा झुन्डिने त्यस्तो गीत छ तपाईँको बाहेक अरू कसैको?
जो ओठमा झुन्डिराख्ने?
मैले प्रायः गीतहरू अरूकै स्रष्टाहरूको, अब त्यो पनि अब आफ्नो परिस्थिति हेरेर कहिले जस्तै अहिले बसन्त थापाजीको अलि अस्ति गीत आएको थियो, त्यही गुनगुनाएर हिँडिरहेको हुन्छु अहिले।
अच्छा, कुन गीत भन्नुहोस् त हजुर?
यो बोकेझार होइन, गुनगुनाउने ट्युन मनपर्छ, खेतमा बोकेझार होइन।
हजुर, बोके झार। अच्छा
जस्तै अब दिनदिनै प्रकृति नयाँ नयाँ गीत आइरहेको हुन्छ, त्यो ट्युनले छोयो भने गुनगुनाउँछु म चाहिँ। त स्पेसली यही नै यस्तो मेरो फेभरेट गीत हो भन्दा पनि आफू पनि त्यही क्षेत्रमा काम गर्ने भएकोले परिस्थिति प्रकृति अनुसार कुनले चाहिँ आफूलाई टच गर्छ होइन, त्यो ठ्याक्कै चाहिँ दिमागमा बसिरह, उठ्दा बित्तिकै त्यही दिमागमा हुन्छ, सुत्दा पनि त्यही हुन्छ।
हजुर, सुत्दा पनि त्यही। अब अन्तिममा हजुर, आज हाम्रो पान दोकानमा आइदिनु भयो हजुर, बडा खुस लागेको छ। हाम्रो पान दोकानलाई पवित्र बनाइदिनु भयो। जय भगवान, जय भगवान, जय स्वस्थानी माता हजुर। अब एउटा कुरो हजुर, आज पानवाला चाहिँ 2 हरफ एउटा गीत बनाइदिनु पर्यो हजुरले। अहिले हजुर हाम्रो दर्शकलाई सुनाइदिनु पर्यो हजुर, जोगिन्दरको पानवाला हजुर। तपाईँहरू त फेरि यस्तो, तपाईँहरूमा यति शक्ति हुन्छ, झप सुनेको तप सुने प्रश्नको उत्तर दिने हजुर तपाईँहरू। त्यही भएर हजुर लोकदोहोरी गई गएका भनेको बहुत चाहिँ हजुर प्रतिभावान व्यक्ति मान्छु हजुर। उहाँले दिएको प्रश्नको जवाब तुरुन्त दिनुपर्छ हजुर। आज जोगिन्दरको लागि हजुर एउटा सानो
हे गाउनाको पर्वते ठिटो, पर्वते ठिटो, पानी मिठो, जोगिन्द्र झन् मिठो, नजाऊ है सानो पदरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
सानो पँधेरीमा भन्थे अँधेरीमा। जय रामजीको धन्यवाद हजुर। हजुरको गीत सङ्गीत यात्रा झन् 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 फराकिलो हुँदै धेरै दुर्गामी ठाउँसम्म अगाडि बढ्दै जाओस्, तपाईँको कहिले नरोकिने घोडा जस्तो अगाडि बढोस्, यही शुभकामना दिन्छु र हजुरको आगामी दिनहरू ज्यादै सफल र ज्यादै सुखमय रहोस् हजुर।
Thank you, धन्यवाद, धन्यवाद दाइ, धन्यवाद, thank you.
नमस्कार हजुर, नमस्कार, धन्यवाद हजुर, नमस्कार, नमस्कार हजुर,
यो कार्यक्रम हेरेर बस्ने सबैलाई thank you. चिसोमा सबैले आफ्नो आफ्नो ख्याल गर्नुहोस्।
नमस्कार।
नमस्ते, नमस्ते।
अरे हट जोगिन्दर बोले प्रणाम जी।